सिद्धान्त र करारको पुस्तक खण्ड 46। अगमवक्ता जोसेफ स्मिथद्वारा चर्चलाई कर्टल्यान्ड, ओहायोमा मार्च 8, 1831 सालमा दिइएको प्रकाश। चर्चको यस प्रारम्भिक समयमा चर्चका सेवाहरूको सञ्चालनका लागि अझै पनि एक सर्वस्वीकृत ढाँचा विकसित भएको थिएन। यद्यपि, प्रभुभोज सभाहरू र चर्चका अन्य सम्मेलनहरूमा सदस्यहरू र निष्ठावान अन्वेषकहरूलाई मात्र प्रवेश दिने प्रचलन अति नै सामान्य भएको थियो। यो प्रकाशले सभाहरू नेतृत्व गर्ने र सञ्चालन गर्ने सम्बन्धमा परमप्रभुको चाहना र आत्माका उपहारहरू खोज्ने र बुझ्ने उहाँको मार्गदर्शनलाई व्यक्त गर्छ। सुन, हे मेरो चर्चका मानिसहरू हो, किनकि साँच्चै नै म तिमीहरूलाई भन्दछु कि यी विषयहरू तिमीहरूको लाभ र शिक्षाका लागि तिमीहरूलाई बोलिएका थिए। परन्तु यो सबै हुँदाहुँदै पनि लेखिएका विषयहरूमा तिनीहरूले पवित्र आत्माद्वारा निर्देशन र नेतृत्व गरिएअनुसार सबै सभाहरू सञ्चालन गर्न यो मेरो चर्चका एल्डरहरूलाई सुरुदेखि नै सदैव दिएको छ र सदैव दिइनुपर्छ। यद्यपि संसारसामु सञ्चालन गरिएका तिमीहरूका सार्वजनिक सभाहरूबाट कसैलाई पनि कहिल्यै बाहिर ननिकाल्नु भनी तिमीहरूलाई आज्ञा दिएको छ। चर्चसँग सम्बन्धित कुनै पनि व्यक्तिलाई आफ्ना प्रभुभोज सभाहरूबाट बाहिर ननिकाल्न तिमीहरूलाई आज्ञा दिएको छ। तैपनि यदि कसैले आज्ञाको उल्लङ्घन गरेको छ भने उसले समाधान नगरेसम्म प्रभुभोजमा भाग नलियोस्। अनि पुनः म तिमीहरूलाई भन्छु, तिमीहरूले आफ्ना प्रभुभोजका सभाहरूबाट कसैलाई पनि निकाल्नु हुँदैन जो लगनशीलतापूर्वक अधिराज्यलाई खोजिरहेका छन्। म तिनीहरू जो चर्चका होइनन् का सम्बन्धमा यो बोल्छु। अनि पुनः म तिमीहरूलाई भन्छु, तिमीहरूका प्रमाणीकरण सभाहरूका सम्बन्धमा, ताकि यदि त्यहाँ कोही छन् जो चर्चका होइनन् जो अधिराज्यको खोजीमा लगनशीलतापूर्वक लागिरहेका छन् भने तिमीहरूले तिनीहरूलाई बाहिर निकाल्नु हुँदैन। परन्तु तिमीहरूलाई हरेक विषयमा परमेश्वरसँग अनुरोध गर्ने आज्ञा दिएको छ, जसले उदारतासाथ दिनुहुन्छ र जुन विषय आत्माले तिमीहरूलाई गवाही दिन्छ। त्यसरी नै म चाहन्छु कि तिमीहरूले हृदयको सम्पूर्ण पवित्रतामा गर्नुपर्छ, मेरा सामु न्यायसङ्गत भएर हिँड्दै, आफ्नो मुक्तिको अन्त्यलाई विचार गर्दै, प्रार्थना र धन्यवादका साथ सबै विषयहरू गर्दै, ताकि तिमीहरू दुष्ट आत्माहरू वा दानवका सिद्धान्तहरू वा मानिसहरूका आज्ञाहरूद्वारा बहकिन नपरोस्, किनकि कोही मानिसका हुन् र कोही दानवहरूका हुन्। यसकारण तिमीहरूलाई छल गरिन्छ भनेर होसियार होऊ, र ताकि तिमीहरू छलमा पर्न नपरोस्, सबैभन्दा उत्तम उपहारहरू लगनशीलतापूर्वक खोज। तिनीहरूलाई दिएका विषयहरूलाई सदैव स्मरण गर, किनकि साँच्चै नै म तिमीहरूलाई भन्छु, ती मलाई प्रेम गर्ने र मेरा सबै आज्ञाहरू पालना गर्नेहरूका लाभका लागि दिएका छन् र जसले त्यसो गर्न खोज्छ, ताकि मसँग खोज्ने वा अनुरोध गर्ने सबै लाभान्वित हुन सक्छन्, जसले सङ्केतका लागि अनुरोध गर्दैनन्, ताकि तिनीहरूले आफ्ना अभिलाषा पूरा गर्न सक्छन्। अनि पुनः साँच्चै नै म तिमीहरूलाई भन्छु, म चाहन्छु कि तिमीहरूले सदैव सम्झनुपर्छ र सदैव आफ्नो मस्तिष्कमा ती उपहारहरू के हुन् जुन चर्चलाई दिइन्छ भनेर स्मरण गर्नुपर्छ। किनकि सबैलाई हरेक उपहार दिएको छैन, किनकि त्यहाँ धेरै उपहारहरू छन् र प्रत्येक मानिसलाई परमेश्वरको आत्माद्वारा एउटा उपहार दिएको छ। कसैलाई एउटा दिएको छ र कसैलाई अर्को दिएको छ, ताकि यसबाट सबै लाभान्वित हुन सक्छन्।
कसै कसैलाई येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ र उहाँलाई संसारका पापहरूका लागि क्रुसमा टाँगिएको थियो भनी जानकारी लिनका लागि पवित्र आत्माद्वारा दिएको छ। अरूहरूलाई तिनीहरूका वचनहरूमा विश्वास गर्न दिएको छ, ताकि यदि तिनीहरू निरन्तर रूपमा आस्थावान बनेमा तिनीहरूले पनि अनन्त जीवन प्राप्त गर्न सकुन्। अनि पुनः कसैलाई यो पवित्र आत्माद्वारा प्रशासनका भिन्नताहरू बुझ्नका लागि दिएको छ, जस्तै यो उही परमप्रभु सामु यो आनन्ददायक हुनेछ, मानिसका छोराछोरीहरूको अवस्था अनुसार उहाँको दया अनुरूप जसरी परमप्रभुले चाहनुहुन्छ। अनि पुनः यो पवित्र आत्माद्वारा कसैलाई सञ्चालनका विविधताहरू बुझ्नका लागि दिएको छ, चाहे तिनीहरू परमेश्वरका हुन्, ताकि आत्माका अभिव्यक्तिहरू प्रत्येक मानिसलाई लाभका लागि दिन सकिन्छ। अनि पुनः साँच्चै नै म तिमीहरूलाई भन्छु, कसैलाई परमेश्वरको आत्माद्वारा ज्ञानका वचन दिएको छ, अरूहरूलाई ज्ञानको वचन दिएको छ, ताकि सबैलाई बुद्धिमान हुन र ज्ञान प्राप्त गर्न सिकाउन सकियोस्। अनि पुनः कसैलाई चङ्गाई पाउन आस्था प्राप्त गर्नका लागि दिएको छ, अनि अरूहरूलाई चङ्गाई प्रदान गर्न आस्था प्राप्त गर्नका लागि दिएको छ। अनि पुनः कसैलाई आश्चर्य कर्म गर्न सक्ने क्षमता दिएको छ, अनि अरूहरूलाई यो अगमबानी गर्न दिएको छ, अनि अरूहरूलाई आत्माहरूको विवेक। अनि पुनः कसै कसैलाई अन्य भाषाहरूमा बोल्ने क्षमता दिएको छ, अनि अर्कोलाई अन्य भाषाहरूको भाषान्तरण गर्न दिएको छ। अनि परमेश्वरका सन्ततिहरूको लाभका लागि यी सबै उपहारहरू परमेश्वरबाट आउँछन्। अनि चर्चका बिसपलाई र जसलाई परमेश्वरले चर्चको रेखदेख गर्न र चर्चका एल्डरहरू हुनका लागि आधिकारिक रूपमा छनौट र नियुक्त गर्नुहुनेछ, ती सबै उपहारहरू बुझ्नका लागि यो तिनीहरूलाई दिइनेछ, ताकि त्यहाँ तिमीहरूका माझमा परमेश्वरद्वारा अनुमोदित भएको भनेर दावी गर्ने कोही पनि हुने छैन, तर पनि उहाँको हुने छैन। अनि यस्तो हुन जानेछ कि जसले आत्मामा याचना गर्छ उसले आत्मामा प्राप्त गर्नेछ, ताकि कसै कसैलाई ती सबै उपहारहरू दिन सकिन्छ, ताकि त्यहाँ एक प्रमुख हुन सक्छ, ताकि प्रत्येक सदस्यले त्यसबाट लाभ उठाउन सक्छन्। जसले आत्मामा याचना गर्छ उसले परमेश्वरको चाहना अनुरूप याचना गर्छ, यसकारण उसले याचना गरे जस्तै पूरा हुन्छ। अनि पुनः म तिमीहरूलाई भन्छु, तिमीहरूले आत्मामा गर्ने सबै विषयहरू ख्रीष्टका नाममा गरिनुपर्छ। अनि तिमीहरू जुनसुकै आशिषले आशिषित भए तापनि तिमीहरूले आत्मामा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि तिमीहरूले मेरा अगाडि निरन्तर रूपमा सद्गुण र पवित्रताको अभ्यास गर्नुपर्छ। तसर्थ यस्तै हुनेछ। आमीन।